आज दुईवटा रेसिपी सिकाउँदैछु है साथीहरू, ध्यान दिएर पुरा भिडियो हेर्नुहोस्। एक, टमाटरको रेसिपी। यदि तपाईहरूले बजारबाट टमाटर किनेर वा घरमै फलाउनु भएको छ भने त्यसलाई परम्परागत जस्तै सधैँ पकाएर मात्र नखानुहोस्। पहिला केही ठुला टमाटरलाई गोलाकार आकारमा यसरी टुक्रा काट्नुहोस् र बीचको भाग निकालेर एउटा भाँडोमा राख्नुहोस्। त्यसमा दुईटा काँचो अन्डा, प्याजको पात, नुन र 3 चम्चा आँटा हालेर राम्ररी मिसाउनुहोस्। त्यसपछि भिडियोमा देखाएको विधि अनुसार पकाउन थाल्नुहोस्। यसरी सजिलै स्वादिष्ट नयाँ प्रकारको टमाटरको रेसिपी तयार हुन्छ। 2, परौठा। यदि तपाईहरूले पनि परौठा बनाउन चाहनुहुन्छ भने मेरो विधि एकपटक पक्का अपनाइ हेर्नुहोस्। पहिले आवश्यकता अनुसार पिठो आटामा मैदा लिएर त्यसमा अलिकति नुन हाल्नुहोस्। त्यसपछि मनतातो पानी हाल्दै नरम डो तयार पार्नुहोस्। त्यसलाई भिडियोमा देखाए जस्तै लामो पट्टी बनाएर 5 भागमा बाँड्नुहोस् र हातले डल्लो बनाएर भाँडोमा राखेर माथिबाट हल्का तेल लगाएर केही समय छोडिदिनुहोस्। अब यसलाई बोर्डमा राखी हातले चेप्ट्याएर दुवै छेउबाट मोडेर टाँस्नुहोस् र फेरि बेलनाको सहयोगले परौठा जस्तै बेल्नुहोस्। अब प्यान तताएर मध्यम आगोमा परौठालाई उल्टाइ पल्टाइ गरी पकाउनुहोस्। यसरी तात्तातो नरम र स्वादिष्ट परौठा सजिलै तयार हुन्छ। यदि भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो गर्नुहोस्।